हाम्रो आन्दोलन र निष्ठामाथि प्रश्न चिन्ह उठाउने केही अहिलेको खानेपानी मन्त्री प्रदीप यादवजीलाई म यही घण्टाघर न्यायको धरतीबाट सोध्न चाहन्छु कि तपाईँ लगातार आज 2063 सालदेखि तपाईँहरूको वरिपरि वीरगञ्ज चलिरहेको थियो, तर तपाईँहरू वीरगञ्जमा के गर्नुभयो? यो घण्टाघर तपाईँहरू हेरिराख्नुभएको छ, यो घण्टाघर तपाईँले बनाइदिएको हो। आज यो कालो पिच तपाईँ देखिराख्नुभएको छ, यो तपाईँले बनाएको हो। तपाईँले बनाएको होइन भने भन्नु पर्यो। आज हामी वीरगञ्जवासीको हिसाबले, आम जनताको हिसाबले प्रदीपजी तपाईँसँग म सोध्न चाहन्छु, तपाईँ यही मिडियामा आएर भन्नुहोस्, तपाईँ पटक पटक मन्त्री बन्नुभएछ, तपाईँले के बनाउनु भयो, वीरगञ्जलाई के दिनुभयो? तपाईँलाई म जानकारी गराउन चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहजी 5-6 महिनाको लागि मात्र सहरी विकास मन्त्री हुनुहुन्थ्यो। उहाँले 5-6 महिनामा 300 करोड यानि कि 3 अरबभन्दा बढीको ठेक्का सम्झौता यहीँ सहरी कार्यालय छ, सहरी विभागको कार्यालय छ। तपाईँ पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यहाँ गएर सोध्नु, उहाँ 5-6 महिनामा 300 करोडभन्दा पनि ठेक्का सम्झौता गराएर वीरगञ्जको विकासको लागि उहाँ अगाडि गर्नुभएको थियो। तर आज त्यही तपाईँ हामी सबलाई थाहा छ, प्रदीप यादवजी योभन्दा पहिला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र नारायणी हस्पिटलको स्थिति कस्तो छ तपाईँ हामी सबलाई थाहा छ। आज नारायणी हस्पिटल प्रदीपजी तपाईँ किन मेडिकल कलेज बनाउन सक्नु भएन? त्यहाँ शिक्षण संस्थाको अवस्था किन नचलाउनु? तपाईँले जवाब हामी खोजिरहेछौँ, तपाईँ जवाब दिनुपर्छ। त्यस्तै तपाईँ हामीलाई थाहा छ वीरगञ्जमा खानेपानीको समस्या हकार रूपमा हुन्थ्यो। आज तपाईँलाई म भन्न चाहन्छु, हाम्रो पार्टीका अध्यक्ष प्रभु शाहजीको नगरपालिका हो, एउटा रौतहटको मौलापुर नगरपालिका, त्यहाँ खाने पानी जडान र खाने पानी पनि निःशुल्क रूपमा प्रदान गरिन्छ। तर तपाईँ हामीलाई थाहा छ वीरगञ्जवासीहरू खाने पानीको नाम जडानको नाममा हजारौँ पैसा बुझाउँछ र आज खाने पानीको पनि पैसा तिरिराख्नु भएछ। तपाईँ जनताको सिपाही हो र अहिले तपाईँ खानेपानी मन्त्री पनि हुनुहुन्छ भने तपाईँसँग म सोध्न चाहन्छु, तपाईँ कहिले खानेपानी फ्री गर्नुहुन्छ र खानेपानीको जडान जनताबाट पैसा लिन सक्नुहुन्न भने तपाईँ जनताको साँचा सिपाही हो, नोकर हो भने आएर तपाईँ प्रतिबद्धता गर्नु र घोषणा गर्नुको म यो मिति दिनदेखि तपाईँको त्यो मिति तय र त्यो म सोध्न चाहन्छु। अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, जुन बेला उहाँ वन मन्त्री हुनुहुन्थ्यो, एउटा चिडियाखाना शिलान्यास गर्नुभयो, त्यो चिडियाखाना तपाईँ फर्केर गएर हेर्नुभएछ? त्यो चिडियाखानाको अवस्था कहिले छ? त्यहाँ त्यो चिडियाखाना कहिलेदेखि सञ्चालन हुन्छ? म तपाईँलाई सोध्न चाहन्छु। तपाईँ आज पटक पटक यहाँ वीरगञ्जको मन्त्री हुनुभयो, पटक पटक मन्त्री र संसद हुनुहुन्छ, तर वीरगञ्जको लागि वीरगञ्जमा कुन हिसाबले तपाईँ अगाडि बढाउनु भयो? आज ठाकुरराम कलेज मेडिकल कलेज हुन सकेन, नारायणी रङशाला आज जीर्ण अवस्थामा छ र कृषि औजार तपाईँ बन्द भएको स्थिति छ। र अर्को तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँको चिनी मिल जुन मधेसको किसानहरूको मेन आर्थिक स्रोत थियो, आज चिनी मिल बन्द भएछ। तपाईँहरू त आन्दोलनमा भन्नुभएको थियो कि चिनी मिल हामी सञ्चालन गर्छौँ, तपाईँ भन्नुभएको थियो वीरगञ्जलाई राजधानी बनाउँछु, आज तपाईँ सत्तामा हुनुहुन्छ तर किन बनेन? तपाईँसँग म सोध्न चाहन्छु, आज वीरगञ्जको यो न्यायको धरतीबाट घण्टाघरबाट आम जनता पार्टी तपाईँसँग सोध्न चाहन्छ कि यो तमाम कुराहरू कहिलेदेखि स्मार्ट तरिकाले अगाडि बढ्छ र यो तपाईँसँग हामी प्रश्न खोज्न चाहिरहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु कि आज यो तमाम विषयको कारणले आज यो जहिले पनि न्यायको जित हुन्छ र सत्यको जित हुन्छ र आम जनता पार्टी तपाईँ पर्सा जिल्लाको विश्वास र मायामा अगाडि बढिरहेको छ र जहिले पनि सत्यको जित हुन्छ। र आगामी दिनमा म भन्न चाहन्छु, अब दिनको रात बनाउन मिल्दैन मन्त्रीजी, अब जनता जागिसकेको छ, दिन भनेको दिन नै हुन्छ, रात भनेको रात नै हुन्छ। र म तपाईँहरू जस्तो आउने दिनहरूमा आम जनता पार्टीलाई यहाँको जनताले साथ दियो भने हामी वीरगञ्जलाई स्वर्ग बनाएर हेर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि छ। र यो क्रममा म भन्न चाहन्छु, आज वीरगञ्ज जस्तो सम्मानित ठाउँमा, वीरगञ्ज जस्तो न्यायको ठाउँमा प्रदीप यादव जस्तो लबरा नेता कसरी यहाँबाट निर्वाचित भयो? मलाई आश्चर्य लाग्छ कि आज पर्सा जिल्लाको अन्य संसदहरू संसद जस्ता लाग्छन्, तर प्रदीप यादवको हालत हेर्नुहुन्छ भने आज एकदम कमजोर र जोकर जस्तो, हामीले दुःखको साथ भन्नुपर्छ कि जोकर जस्तो उहाँ अगाडि बढिराख्नु भएछ। र यो क्रममा म के भन्न चाहन्छु भने लास्टमा जहिले पनि आम जनताको जित हुन्छ, सत्यको जित हुन्छ र आम जनता पार्टी वीरगञ्जको विकास र समृद्धिको निम्ति आन्दोलनको रूपमा अगाडि बढिरहेको छ र निकट भविष्यमा हामीलाई विश्वास छ आम जनता पार्टीले यहाँको पर्सावासी, यहाँको न्यायप्रेमी जनसमुदाय, यहाँको उद्योग वाणिज्य सङ्घका व्यवसायीहरू र तमाम यहाँको जति पनि तपाईँको यहाँको युवा शक्ति हुनुहुन्छ उहाँ तमाम हामी आम जनता पार्टीको आन्दोलनलाई साथ दिनुहुन्छ र हामी सरकारलाई खबरदारी गरी पनि गरिरहेछौँ कि वीरगन्जको एउटा विकास र समृद्धिको लागि वीरगन्जलाई देशको आर्थिक राजधानी बनाउन यहाँको सरकारले चाँडै त्यो कदम अगाडि बढाउनेछ। यस्तो बढाउन सकेन भने हामी त्यसको निम्ति वीरगन्जलाई देशका आर्थिक राजधानी बनाउनको निम्ति निकट भविष्यमा आन्दोलनको रूपबाट हामी अगाडि बढ्नेछौँ। यो जानकारी गराउँदै र म यो भन्छु कि आज हेर्नुहोस्, तपाईँको थुप्रै देशहरूमा वीरगन्ज भनेको कोरिडोर ठाउँ हो, औद्योगिक एरिया हो। तपाईँ यहाँको म सत्ताधारीहरूसँग, स्थानीय सरकार होस्, प्रदेश होस् या यहाँका मान्यजीसँग म सोध्न चाहन्छु, मल्टिनेसनल कम्पनीको अवधारणा तपाईँले लिएर किन आउनु भएन? मल्टिनेसनल कम्पनी आएको भए त हजारौँ युवालाई हामी रोजगारी दिन सक्थ्यौँ, तर तपाईँहरू के गरेर बस्नुभयो? आज मल्टिनेसनल कम्पनीको अवधारणा वीरगन्जमा लिएर आउनु तपाईँहरू, त्यसमा हामी आम जनता पार्टीले सहयोग गर्नेछौँ, अगाडि बढ्नेछौँ भने तमाम कुरालाई युवालाई रोजगारीको लागि, शिक्षा सुधारको लागि र स्वास्थ्यमा तपाईँको फड्को मार्नको लागि हामी तमाम आम जनता पार्टी आज अगाडि बढिरहेको छ र यो आन्दोलनमा यहाँको न्यायप्रेमी जनताले साथ दिनुहुन्छ विश्वासको साथमा यहाँ यो कार्यक्रममा कम समयमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पत्रकार साथीहरू यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रम पत्रकार सम्मेलन आज शानदार ढङ्गले सफल हुँदैछ। यसको लागि म आम जनता पार्टी मध्य प्रदेश कमिटीको तर्फबाट र आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै र आजको मैले आफ्नो महत्त्वपूर्ण भनाइ यतै अन्त गर्छु। हस्त धन्यवाद।